केपी ओली कुनै पनि शर्तमा त्यहाँबाट हार्नुपर्छ, हार्नै पर्छ। उहाँको यो तानाशाही पनको चाहिँ अन्त्य हुनै पर्छ। आज पनि त तपाईँको भनिरहेको छ नि, कम्युनिस्टहरू एक हुनु पर्यो भन्ने स्थितिमा पनि केपी बिनाको कम्युनिस्टहरू भनेर भन्छन् मान्छे। किन त्यो भन्यो त? अहमकार त्यस्तै छ, तानाशाही प्रवृत्ति त्यत्तिकै छ। हामी त हिजोदेखि लडेर आएको मान्छे हो नि, हामीलाई थाहा छ तानाशाह भनेको के हो, होइन? तपाईँको चाहिँ एउटा दरबारमा बस्ने, आफू तपाईँको हेलिकप्टरबाट भाग्न सक्ने मान्छे अहिले उहाँले दिनुभएको प्रष्टीकरण के छ थाहा छ होइन? म त त्यो बच्चाहरूलाई देखाइरहेको छु, म भागेकै होइन भनेर भन्नुहुन्छ उहाँ।
कसले पत्याउने?
कसले पत्याउँछ हो? आजको दिनमा उहाँको कुरा पत्याइदिने को छ त? बालेन सरकार, गगन सरकार, प्रचण्ड सरकार भनेर भनिन्छ। त्यो तपाईँको भोलिको दिनमा प्रष्ट हुन्छ। युवाहरूले जे चाहेको त्यो, किनभने दुई दिनमा तपाईँको एउटा चाहिँ यो राज्य नै तहस नहस बनाएर राज्य सत्ता भाग्नुपर्ने अवस्थामा बनाउने युवाहरूले तपाईँको परिवर्तन खोजेको कुरा प्रष्ट छ। त्यो हुनाले गर्दा पनि बालेनको पक्षमा पक्कै पनि मलाई लाग्छ यसपालि बहुमतै नआए पनि उनीहरू ठुलो दल त पक्का हुन्छन्। केपी, प्रचण्ड, शेरबहादुर यी पुराना दलहरू नै थिए। त्यो हुनाले गर्दा पनि जुन तपाईँको झापा क्षेत्र नम्बर 5 को तपाईँको एउटा सङ्घर्ष छ अहिलेको, यो चुनाव होइन, यो महा सङ्घर्ष हो होइन। यसमा तपाईँको केपी ओली पराजित हुन्थे फियरली गयो भने, तर यहाँ तपाईँको ठुल्ठुला चलखेलहरू भइसकेका छन्। नेपाली काङ्ग्रेसले पनि त्यहाँबाट चाहिँ केपी ओलीलाई सघाउने, केपी ओलीलाई जिताउनुको लागि सघाउने, बालेनलाई हराउने त्यो स्थितिमा। र तपाईँको चाहिँ हाम्रो जुन नेपाली कम्युनिस्ट पार्टीबाट रञ्जित तामाङ उठ्नुभएको छ युवा नेता, उहाँलाई पनि तपाईँको चाहिँ भोलि प्रदेशको एउटा जिम्मेवारी दिने सम्मको शर्तहरू पनि अगाडि आइसकेको बुझिया छ। उहाँको आवाजलाई चाहिँ कम्तीमा पनि अलिकति तलमाथि गर्ने आवाजमा त्यो गर्ने आँट कसै कुनै नेताले गर्यो भने त्यो नेता तपाईँको नामेट हुन्छ भनेर मैले भनेको थिएँ।
जस्तो भने त्यस्तै देखियो
भयो। हेर्नुहोस्, काभ्रेको तपाईँको चाहिँ सर्वत्र विकास गर्ने नेता हो। म तपाईँको भलै एमालेको मान्छे होइन, म माओवादीको मान्छे हो, तर उहाँले विकास गर्नुभएको थियो गोकुल बास्कोटाले। मेरै पार्टीभित्र गलत मान्छेहरू छन्, तिनलाई तपाईँको कारवाही गर्नुपर्छ। तर कारवाही के हिसाबले? केपी ओलीले जसरी कारवाही गर्ने होइन, तानाशाही प्रवृत्तिले कारवाही गर्ने होइन। जस्तो आज तपाईँको चाहिँ राम्रो नेता उठेको ठाउँमा चाहिँ तपाईँको नेपाली कम्युनिस्ट पार्टीले बागी दिया भन्ने सुनिन्छ नि, हो, सुन्नु भएको छ। अब त्यस्ता मान्छेहरू, राम्रा मान्छे उठेको ठाउँमा यदि पार्टीले तपाईँको चाहिँ बागी उठायो भने तिनलाई कारवाही गर्नुपर्छ, गर्नु पर्यो। जित्नुपर्ने मान्छे हर हालतमा जिताउनु पर्यो। हर हालतमा भनेको फेरि तपाईँको हिजो जस्तो साम दाम दण्ड भेद भन्ने म भन्दिनँ, होइन। त्यो जनताको मनभित्र बसेर, जस्तो आज रासोपाको तपाईँको चाहिँ एउटा क्रेज आयो नि, जनताले के अपेक्षा गरे? हिजो 64मा माओवादीले तपाईँको पहिलो पार्टी बनाएको होइन र?
तिनै जनताले बनाएका हुन्।
तिनै जनताले बनायो। आशा थियो, भरोसा थियो, जुन आशा र भरोसा तपाईँको पूर्ण गर्न माओवादीले सकेन। नसकेपछि यिनीहरू जन्मे, रविहरू जन्मे। अब रविहरूप्रति एक पटक मान्छेको आशा छ, उनीहरूप्रति पनि हामी निर्धक्क त होइन नि त। जब भ्रष्टहरू एक एक गरी खोरमा पर्ने स्थिति आयो,
तब सरकार ढल्यो।
ढालियो। एउटा बिचौलियाको घरमा एक रातमा अघिल्लो दिनसम्म तपाईँको कुनै पनि कुरो थिएन। अघिल्लो दिनसम्म केपी शर्मा ओली के भन्दै हुनुहुन्थ्यो, त्यो एमएलओ गइनसँगै के यस्तै यस्तै भाषा उहाँले प्रयोग गर्नुभएको थियो नि, होइन? भोलिपल्ट देखाउनु भयो नि उहाँको असली चरित्र त्यो दिन पुष्टि भएको हो नि। यो चुनाव, यो तपाईँको चुनाव मात्रै होइन, यति ठुलो सङ्घर्ष तपाईँको छोराछोरीले बलिदानपछि आएको एउटा परिवर्तन हो। यो परिवर्तन भनेको यो चुनाव पछाडिको म्यान्डेटले निर्धारण गर्छ। त्यो हुनाले गर्दा तपाईँको एक भोट यति ठुलो महत्त्व गर्छ कि तपाईँको एक भोटले तपाईँको भोलिको भावी सन्तानको भविष्य निर्धारण गर्छ। त्यो हुनाले गर्दा कुनै पनि हालतमा हिजोको तरिकाले मासुभातमा बिगेर 200, 500, 1000मा बिगेर तपाईँहरूले भोट नहाल्नुहोला। तपाईँहरूको भित्री हृदयले यो पार्टीले राम्रो गर्छ भन्ने लागेपछि तपाईँहरूको त्यो मतको अधिकार प्रयोग गर्नुहोस्। यसपालि हिजोको जस्तो चुनाव होइन, यसपालि दिएको तपाईँको मतले यो देशको मुहार बदल्नुपर्छ। प्रचण्डले आजको दिनमा पनि तपाईँको रवि लामिछाने बालेनको विरोध गरेर हिँडेका छैनन्, होइन? त्यो हुनाले गर्दा भोलिको गठजोड त 100% तपाईँको ती सम्भव छ त। अब रासोपाले कति पैसा खर्च गर्छ के गर्छ त्यो त अहिलेसम्म देखिया छैन, थाहा छैन, होइन? पुराना दलले पैसा खर्च गरेर त हामीले पनि देखाएको छ, होइन? आज पनि उनीहरूले त उनीहरूको दिमागमा के छ भने पैसै खर्च गरेर जितिन्छ भन्ने छ।
तर यति सोचेका छैनन् कि काठमाडौँको बालेन शाह मेयर बन्दै गर्दा कति पैसा खर्च गरे भन्ने कुरो उनीहरूले बुझेका छैनन्। जुन दिनसम्म यहाँ स्थायी सरकार हुँदैन, एकल बहुमतको सरकार बन्दैन, त्यो बेलासम्म गठजोड गर्नुपर्ने अवस्था जुन दिनसम्म बन्छ नि त्यो बेलासम्म तपाईँको स्थायी सरकार हुँदैन, अस्थायी हो।
तबसम्म।
अस्थायी भन्ने बित्तिकै के हुन्छ? हिजो जे प्रवृत्ति त्यही प्रवृत्ति हुन्छ।
नमस्कार दर्शकबिन, युवा डेली टिभीमा यहाँहरूलाई स्वागत छ। आज हामीसँग कुराकानी गर्नको लागि हुनुहुन्छ जनचेतना समाज परिवर्तन नेपालका अध्यक्ष तथा समाजसेवी कवेन्द्र त्रिपाठीज्यू हुनुहुन्छ र आज हामी उहाँसँग कुराकानी गर्नेछौँ। विशेष गरी अहिले चुनाव नजिकिँदैछ, फागुन 21 भनेर चुनावी माहौल लागिरहेको छ र एक प्रकारले हेर्ने हो भने अब एक महिना मात्र बाँकी छ चुनाव आउनको लागि, फागुन 21 आउनको लागि। र यो माहौल कस्तो हुँदैछ त, देशमा के भइरहेको छ भन्ने कुराकानी गर्नेछौँ। उहाँलाई स्वागत गरौँ। स्वागत छ कवेन्द्रजी, आरामै हुनुहुन्छ?
धन्यवाद, एकदम ठिक छ।
अहिले सबैतिर फागुन 21 केन्द्रित भइरहेको छ, के होला फागुन 21 भनेर? फागुन 21लाई कसरी लिनुभएको छ तपाईँले?
यस्तो पहिलो कुरो त सरकारको तर्फबाट सरकारले आफ्नो प्रक्रिया घनीभूत रूपले चाहिँ अगाडि बढाएकै देखिन्छ चुनावको लागि होइन। तर पनि अब चुनाव रोक्नको लागि र संसद पुनर्स्थापनाको लागि पनि मुद्दा परेकै छ। अब त्यसको सुनवाई पनि एक दुई दिनभित्र आउँछ भन्ने छ। तर जहाँसम्म लाग्छ राज्यको धेरैभन्दा धेरै रकम चाहिँ खर्च भइसकेको र सम्पूर्ण दलहरू एक ठाउँमा चुनावको लागि तयार भइसकेको अवस्थामा अब चुनावप्रति शङ्का गर्नु त नपर्ला नै, तथापि अब सर्वोच्चको निर्णय त कुर्न पर्छ नै। तर पनि अब जस्तो यहाँले भन्नुभएको जस्तै फागुन 21 नजिक आइसक्यो, लगभग एक महिना अलिकति समय बाँकी छ। दलहरू एकदमै जोडले चाहिँ आफआफ्नो पक्षमा माहौल बनाउनको लागि लागेको देखिन्छ। त्यसमा पनि नयाँ र पुराना बिचको एउटा चाहिँ शक्ति सङ्घर्ष हो यो चुनाव भनेको। एउटा चाहिँ यो महाभारतको युद्ध जस्तै लाग्छ मलाई चाहिँ। अब पुरानाहरू पनि मरिमेटेर लागेका छन् र नयाँ त तपाईँको चाहिँ स्वतःस्फूर्त अहिले यो खण्डमा चुनाव हाम्रो पक्षमा चाहिँ एउटा जनताले मत दिन्छन् भन्ने निर्धक्कका साथ अगाडि बढेका छन् उनीहरू। त्यसै गरी अब बालेन जहाँ जान्छन् त्यहाँ एक किसिमको चाहिँ भीषण मान्छेहरूको चाहिँ भेल देखिने गर्छ। त्यसले गर्दा नि एउटा आङ्कलन गर्न सकिन्छ, पक्कै पनि चुनावमा चाहिँ नयाँ दल हाबी हुन्छ।
नयाँ दलको चाहिँ बहुमतको सरकार आउँछ भनेर पनि कतिपयले चाहिँ भनिरहेका छन्, यसलाई तपाईँले कुन दृष्टिले हेरिरहनु भएको छ?
अब मलाई चाहिँ बहुमत कसैको पनि आउँछ जस्तो मलाई चाहिँ लाग्दैन होइन। त्यही भएर हामी चाहिँ के भन्छौँ भने जुन यो व्यवस्था हामी अहिलेको व्यवस्थामा छौँ, अहिलेको व्यवस्थाको कमजोरी भनेकै यही हो। एउटा पक्षको बहुमत नआएसम्म हामी तपाईँको चाहिँ कम्तीमा पनि स्थिर ढङ्गले सरकार चल्न सक्ने अवस्थामा छैनौँ। त्यो हुनाले गर्दा एउटा दलको चाहिँ बहुमत आउनुपर्छ, कम्तीमा दुई तिहाई नआए नि बहुमत आउनुपर्छ। त्यो अवस्था अहिले पनि म चाहिँ देख्दिनँ, किनभने ठुला ठुला दलहरूको चाहिँ सभाहरू हेर्दा, घर दैलो हेर्दा पनि त्यहाँ पनि एउटा किसिमको माहौल देखिन्छ होइन, देखिन्छ। अब जुन बालेनको कुरो छ, बालेनको विषयमा, रविको विषयमा पनि रवि हरेक ढङ्गले चाहिँ पूर्ण रूपमा चोखो भइसकेको अवस्था थियो भने पनि सायद यो अहिलेको एउटा चाहिँ समीकरणले बहुमत ल्याउने सम्भावना थियो होइन। अब त्यो पनि पूर्ण रूपमा छैन। उहाँको अब अस्ति मनोनयनको दिन पनि एउटा ठाउँबाट चाहिँ 1 करोड रुपियाँ धरौटी राखेर उहाँ चाहिँ मनोनयनमा जानुभयो भन्ने बुझिन्छ होइन। त्यो हुनाले पनि बहुमतै चाहिँ कसैको आउँछ जस्तो मलाई चाहिँ लाग्दैन। जुन बालेन सरकार, गगन सरकार, प्रचण्ड सरकार भनेर भनिन्छ, त्यो तपाईँको भोलिको दिनमा प्रश्न हुन्छ। युवाहरूले जे चाहेको त्यो, किनभने दुई दिनमा तपाईँको एउटा चाहिँ यो राज्य नै तहस नहस बनाएर राज्य सत्ता भाग्नुपर्ने अवस्थामा बनाउने युवाहरूले तपाईँको परिवर्तन खोजेको कुरा प्रश्न छ। त्यो हुनाले गर्दा पनि बालेनको पक्षमा पक्कै पनि मलाई लाग्छ यसपालि बहुमतै नआए पनि उनीहरू ठुलो दल त पक्का हुन्छन्, पक्का हुन्छन्।
पक्का हुन्छन्। बालेनको जित चाहिँ के छ त? बालेन त भावी देशको धेरै जुन अहिले भ्रष्टाचारको आरोपहरू पनि लगाइएका छन्, 76 जनाको चाहिँ जुन शहीद बनाए भन्ने छ, त्यो पनि आरोपहरू त लगाइरहेका छन् होइन।
क्लेम लागेको छ।
पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीसँग जुझ्दै हुनुहुन्छ बालेन शाह, के बालेन शाहले जित्लान् त?
बालेनले जित्नुपर्छ। मेरो दृष्टिकोणमा यो एउटा अति भइसकेको अवस्था थियो, त्यत्तिकै तपाईँको कुनै पनि चिज ब्लास्ट हुँदैन। यो ब्लास्ट भएको युवाहरूको चाहिँ एउटा भित्रदेखि तपाईँको चाहिँ त्यो हुटुटी थियो होइन। कम्तीमा तपाईँको रात दिन मैले अहिले भर्खर किन भने चाहिँ केपी शर्मा ओली चाहिँ हार्नुपर्छ किन भने हाम्रा युवाहरू दिनानुदिन विदेशमा चाहिँ 2000, 3000, 4000को दरले दौड हिँडेको त हामीले देखेका छौँ। अहिले पनि एयरपोर्टमा जानुभयो भने कुनै तपाईँको एउटा आमसभाभन्दा चाहिँ फरक देखिँदैन होइन।
देखिँदैन।
अहिले तपाईँको भोट माग्ने एकजना कुन चाहिँ नेताले भन्ने सुनेको थिएँ, म त भोट माग्न एयरपोर्ट जान्छु भन्ने सुनेको थिएँ कि त्यो स्थिति छ भने यो स्थिति बनाउने को त भन्दा फेरि केपी शर्मा ओलीलाई मात्रै पनि भन्दिनँ, केपी, प्रचण्ड, शेरबहादुर यी पुराना दलहरू नै थिए। त्यो हुनाले गर्दा पनि जुन तपाईँको झापा क्षेत्र नम्बर 5 को तपाईँको एउटा सङ्घर्ष छ अहिलेको, यो चुनाव होइन, यो महासङ्घर्ष हो होइन। यसमा तपाईँको केपी ओली पराजित हुन्थे फियरली गयो भने, तर यहाँ तपाईँको ठुल्ठुला चलखेलहरू भइसकेका छन्। मैले हिजो मात्र सुनेको थिएँ, राजेन्द्र लिङ्गदेनले पनि सूर्यमा भोट हाल्ने राप्रपाले, अनि त्यसभन्दा पछाडि चाहिँ तपाईँको नेपाली काङ्ग्रेसले पनि त्यहाँबाट चाहिँ केपी ओलीलाई सघाउने, केपी ओलीलाई जिताउनुको लागि सघाउने, बालेनलाई हराउने त्यो स्थितिमा। र तपाईँको चाहिँ हाम्रो जुन नेपाली कम्युनिस्ट पार्टीबाट रञ्जित तामाङ उठ्नुभएको छ युवा नेता, उहाँलाई पनि तपाईँको चाहिँ भोलि प्रदेशको एउटा जिम्मेवारी दिने सम्मको शर्तहरू पनि अगाडि आइसकेको बुझिया छ, गोप्य सूचना।
गोप्य सूचना फेला पार्नुभयो,
त्यो भएको हुनाले होइन, मैले जानकारी पाएअनुसार सत्य हो पक्कै पनि।
यो सत्य हो।
यदि यो भएको खण्डमा भोलि आजको पनि धेरै मिडियाहरू तपाईँले हेर्न सक्नुहुन्छ, भित्री रूपमा एउटा तानाबाना बुनिसकियो भनेर भनिएको छ होइन। यदि त्यो हो रहेछ भने बालेनलाई हराउन सक्छन् त्यहाँ, किनभने एक त त्यो अब उनले त्यहाँ विकास पनि गरेका छन्, केपी ओलीले त्यो ठाउँमा विकास पनि गरेका छन् नि त, किनभने उनी शक्तिमा हुँदा त उनले पैसा खनाउन सक्ने भए होइन। त्यो भएको हुनाले त्यहाँ केही विकास पनि भएको। तर पनि यो जेनजी आन्दोलनपछि जुन 76 जना तपाईँको चाहिँ निर्ममपूर्वक तपाईँको चाहिँ कन्सेप्टमा गोली हानी हानी मारिएको थियो, त्यो कुराले गर्दा हरेक आमा र बाउको मन रोएको छ। किनभने आज म सम्झिन्न कि त्यो जुन ठाउँमा तपाईँको चाहिँ घटना घट्यो, एउटा बच्चा मर्यो नि, त्यो बच्चा त तपाईँको हामी सबैको बच्चा हो नि, हामीले सम्झिने हो भने हामी अभिभावक हो नि, केपी ओली त तपाईँको यो देशको अभिभावक थिए नि होइन। त्यति हुँदाहुँदै पनि आज उनी आफै भन्दैछन् यो चाहिँ हामीले गरेको हुँदै होइन, यो बाहिरी शक्तिको चलखेल हो, यसमा म कतिसम्म घमण्ड गरेँ। उनी तपाईँको चाहिँ बयानको लागि जान्नसम्म भने होइन, बयान लिन तपाईँको उनको ठाउँमा जानु पर्यो, त्यहाँभन्दा लज्जास्पद केही हुन्छ?
तर अहिले त खुल्ला डिबेट गरौँ भनेर बालेन शाहलाई खुल्ला चुनौती दिएर फेसबुक स्ट्याटस लेखिरहेका छन् नि केपी ओलीले।
हो लेखे। अब बालेन शाहले त्यसको प्रतिउत्तर दिए, कमेन्ट गरेको मैले पनि पढेँ होइन। म जान्न, म एउटा चाहिँ आतङ्ककारी जुन हत्यारा बच्चाहरूको हत्या गर्ने हत्याराबाट म त्यो गर्न जान्न, किनभने यदि म त्यहाँ गएँ भने त्यसको भागीदार म पनि हुन्छु भनेर भने। तर मेरो दृष्टिकोणमा चाहिँ के हो भने यदि उनले त्यो चाहेका थिए भने बालेन शाह त्यहाँ उपस्थित हुनुपर्थ्यो। त्यो बालेन शाहसँगको मात्रै कुरो थिएन, आम पब्लिकलाई राखेर यी ठुला दललाई र तपाईँको चाहिँ बालेन शाह रवि लामिछानेलाई पनि अगाडि राखेर एउटा बहस जरुरी छ यो नेपालमा होइन।
तर बालेन शाह यसबाट डराएर भागे।
बालेन शाह पक्कै पनि अब यो चाहिँ किन गरे अब मैले पनि बुझेको छैन होइन। बालेन शाह अब पहिला त सुरुमा बोल्न सक्दैनन् भनेर भन्थे, अस्ति तपाईँको चाहिँ जुन तराईमा गएर उनले चाहिँ जनकपुरमा गएर बोलेको सुन्दा ओहो यो त छुपा रुस्तम एकदम तपाईँको भित्रभित्र चाहिँ रहेछ।
जनकपुर।
उनी हिजोको तपाईँको प्रचण्डलाई चिनेको थिएन मान्छेले, प्रचण्ड ज्ञानेन्द्र शाह भन्थे, बालेन त त्यस्तै पो रहेछन्, खराब रहेछन् भनेर भन्ने भएको थियो भने यो जुन तपाईँको यो प्रस्ताव उनले स्वीकारेर गएको भएदेखि सायद केपी ओलीले सम्झेका थिए होलान्, केपी ओलीले उनीहरूलाई अगाडि राखेर बस्दा म उनीहरूलाई गाल्छु भन्ने सम्झेका थिए होलान्। तर उनी कुनै पनि हालतमा त्यो सम्भव थिएन कि त्यो जनताको एउटा उपस्थित पनि त्यहाँ हुन्थ्यो, हामी जस्ता मान्छेहरू पनि त्यहाँ जान्थ्यौँ, हामीले पनि प्रश्न गर्थ्यौँ होइन। त्यो गर्दै गर्दाखेरि जस्तो उनीहरूले चाहिँ भन्छन् यो विध्वंस र लुसिफरका कुराहरू आरोप लगाइरहेका छन् नि,
लुसिफरको त आरोपै लगाइरहेका छन्।
लगाइरहेछन् नि, यसमा के छ भन्नुहुन्छ भने 23 गते हत्या भएपछि, युवाहरू हत्या गरिएपछि 24 गते देश आगो लाग्ने काम भयो। 24 गते पनि धेरै ठुलो मात्रामा चाहिँ हाम्रा दाजुभाइ दिदीबहिनीहरूले मृत्युवरण गर्नु पर्यो, त्यो पनि प्रहरीको गोली लागेर होइन। अब त्यो कसरी भयो, के भयो, अनि भात म पकाउने, तरकारी म पकाउने होइन, अनि तपाईँको छिमेकीलाई गएर त्यहाँ चाहिँ नुन चर्को भनेर भन्न मिल्छ र? त्यो मिल्दैन नि। अब उनीहरू अहिले के भनिरहेका छन् भने यो सरकारी पक्षबाट कुनै पनि किसिमको यस्तो क्रियाकलाप भएको छैन भनेर भनिरहेका छन्। राज्यको एउटा मापदण्ड छ, प्रहरीहरूलाई एउटा चाहिँ त्यस्तै किसिमको ऊ दिएको छ, ट्रेनिङ दिएको छ, हामीले गोली कहाँसम्म हान्न पाउने त्यो पनि छ। प्रहरीहरूले त बिचरा ती प्रहरीहरू भनेका त आदेशको पालना गर्ने हो,
निर्देशन अनुसार चले प्रहरीहरू,
चल्ने हो। त्यो निर्देशन दिने निकाय को त? भारतले आएर दियो त? हाम्रै चाहिँ त्यो बेलाको राज्य सत्ताले दियो होला होइन। प्रधानमन्त्रीको निकायबाट सिडिओ कार्यालयमा गयो होला, सिडिओ कार्यालयबाट चाहिँ तपाईँको हाम्रा प्रहरीहरूको बिचमा गयो नि। अब त्यति कुरा पनि हाम्रा जनतालाई तपाईँको भेडा बाख्रा जस्तो सम्झेर केही पनि बुझेका छैनन्। यिनले भने जसरी हामीले हुँदै होइन, हामीले निर्देशनै दिएको छैन, कसले दियो त निर्देशन? कहाँबाट आएर गोली चल्यो अझै पत्ता लाग्न सकेको छैन भनेपछि यो एउटा तपाईँको अचम्म छ होइन।
अझै पत्ता लाग्न सकिएन।
यसमा तपाईँको चाहिँ त्यो बेलाको राज्य सत्ताले पूर्ण रूपमा आजको दिनमा तपाईँको यो चुनावको मिति घोषणा गरेपछि पनि त्यो बेलाको सत्ताले हामीले त्यो बेलामा गल्ती गऱ्यौँ होइन भनेर तपाईँको चाहिँ कम्तीमा पनि जनतासँग क्षमा याचना गरेको भए पनि सायद तपाईँको जनताले पनि मान्छेबाट त्रुटि हुन्छ भनेर विश्वास गर्थे होला। आज त विश्वास गर्ने वातावरण पनि छैन, आज पनि उहाँको अहमता घटेको छैन। तपाईँ हेर्न सक्नुहुन्छ नि, देख्न सक्नुहुन्छ है। मैले तपाईँलाई योभन्दा अगाडिको अन्तर्वार्तामा मैले के भनेको थिएँ, उहाँको विरुद्ध कुनै पनि किसिमको विद्रोह गर्ने आँट कुनै नेताले गर्यो भने उहाँको आवाजलाई चाहिँ कम्तीमा पनि अलिकति तलमाथि गर्ने आवाजमा त्यो गर्ने आँट कसै कुनै नेताले गर्यो भने त्यो नेता तपाईँको नामेट हुन्छ भनेर मैले भनेको थिएँ।
जस्तो भने त्यस्तै देखियो,
भयो। हेर्नुहोस्, काभ्रेको तपाईँको चाहिँ सर्वत्र विकास गर्ने नेता हो। म तपाईँको भलै एमालेको मान्छे होइन, म माओवादीको मान्छे हो, तर उहाँले विकास गर्नुभएको थियो गोकुल बास्कोटाले। हामी जस्ता मान्छे पनि गोकुल बास्कोटालाई भोट हाल्थ्यौँ। आज गोकुल बास्कोटालाई कहाँ पुऱ्याए?
त्यो त छर्लङ्ग देखियो।
देखियो,
जसले चाहिँ विरोध गर्छ उसलाई चाहिँ सकाउने खेलमा लाग्यो ओली।
सक्यो। आज पनि तपाईँ हेर्न सक्नुहुन्छ, एमालेका अरू नेताले जिते जितुन् नजिते तर मैले जित्नुपर्छ भन्ने उहाँको घमण्ड छ।
एउटा अहमकार बोकेर हिँडेका व्यक्ति
त्यस्तो हुन्छ र राजनीति भनेको? लोकतन्त्र, हामी गणतन्त्रमा छौँ, त्यस्तो हुन्छ र? त्यो उहाँको म तपाईँको जोड्न चाहन्छु कि केपी ओलीको तुलनामा प्रचण्ड त 1000 गुणा सही हुनुहुन्छ। आज पनि म सम्झिन्छु क्या, तपाईँको यहाँ बहुमत कसैको आउनेवाला छैन नि त। हामीले सरसर्ती हेर्दा पनि बालेनले हाम्रो चाहिँ रवि लामिछानेले भोलिको दिनमा तपाईँको स्पष्ट बहुमत नल्याएको खण्डमा सहकार्य कोसँग गर्ने त? त्यो पनि त तपाईँको अहिलेदेखि केही न केही त बनाउनु पर्ला। यदि बहुमत आयो भने त ठिकै छ, बहुमत आएन भने उहाँहरू कोसँग चाहिँ गठजोड गरेर जानुहुन्छ, सरकार बनाउनुहुन्छ। सरकार बनाउनलाई त बहुमत चाहियो।
चाहियो
त्यसको लागि पनि तपाईँको कम्तीमा पनि हामीले तपाईँको बुझ्न सक्छौँ, सुरुदेखि त्यो सहकारीको केस अगाडि बढेका दिनदेखि, जुन दिनदेखि प्रतिशोध साध्न सुरु गरे केपी ओलीले रवि लामिछानेमाथि, त्यो दिनदेखि नै कमरेड प्रचण्डले चाहिँ स्पष्ट रूपमा भन्दै आउनु भएको कुरो
माथि अहिले पनि प्रमाणित भएको छ।
भएको छ नि, प्रमाणित भएको छ नि होइन। उनले आज पनि आजको दिनमा तपाईँको त्यो नेपाली कम्युनिस्ट पार्टीका अरू नेता के के भन्ने भन्ने म चाहिँ त्यतापट्टि जान्न। प्रचण्डले आजको दिनमा पनि तपाईँको रवि लामिछाने बालेनको विरोध गरेर हिँडेका छैनन् होइन। त्यो हुनाले गर्दा भोलिको गठजोड त 100% तपाईँको ती सम्भव छ त।
अब भोलिको चुनाव जितिसकेपछिको बहुमतको सरकार बनाउनलाई आफ्नो समर्थनको लागि चाहिँ रवि लामिछानेले र बालेनले चाहिँ प्रचण्डलाई रोज्छन् भन्ने हो तपाईँको धारणा?
प्रश्न मेरो बुझाइ त्यही नै हो। प्रचण्ड तपाईँको हिजो 32 सिट ल्याउँदा पनि तपाईँको चाहिँ उनले तपाईँको कति महिना तपाईँको चाहिँ यी ठुल्ठुला दललाई घुमाए भन्ने तपाईँहरूले देख्नुभएको छ होइन। भोलि तपाईँको भोलिको दिनमा रवि लामिछानेको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीले स्पष्ट बहुमत लिन नसकेको खण्डमा पनि अब तपाईँ हेर्न सक्नुहुन्छ नि त, केपी ओली तपाईँको पूर्ण रूपमा प्रतिशोध साध्नुभयो, केपी ओलीलाई साथ दिनुभयो नेपाली काङ्ग्रेसका नेताहरूले।
भने अब तपाईँको चाहिँ रवि लामिछाने र अरू दललाई यी साना तपाईँको चाहिँ भर्खर फुल्न लागेका फुलहरूलाई संरक्षण गर्ने त्यतिखेर को थियो त भन्दा कमरेड प्रचण्ड हुनुहुन्थ्यो। त्यो हुनाले गर्दा पनि तपाईँको भोलिको निर्वाचनपछि 100% लेखेर राख्नु होला, तपाईँको गठजोड हुने भनेको प्रचण्डसँग हो, यसमा दुई मत छैन। आज पनि तपाईँको चाहिँ झापामा पनि रञ्जित तामाङले के भनिरहेका छन् हेर्न सक्नुहुन्छ होइन? केपी ओली कुनै पनि शर्तमा त्यहाँबाट हार्नुपर्छ, हार्नै पर्छ। उहाँको यो तानाशाही पनको चाहिँ अन्त्य हुनै पर्छ। आज पनि त तपाईँको भनिरहेको छ नि, कम्युनिस्टहरू एक हुनु पर्यो भन्ने स्थितिमा पनि केपी बिनाको कम्युनिस्टहरू भनेर भन्छन् मान्छे। किन त्यो भन्यो त? अहमकार त्यस्तै छ, तानाशाही प्रवृत्ति त्यत्तिकै छ। हामी त हिजोदेखि लडेर आएको मान्छे हो नि, हामीलाई थाहा छ तानाशाह भनेको के हो होइन? तपाईँको चाहिँ एउटा दरबारमा बस्ने, आफू तपाईँको हेलिकप्टरबाट भाग्न सक्ने मान्छे अहिले उहाँले दिनुभएको प्रष्टीकरण के छ थाहा छ होइन? म त त्यो बच्चाहरूलाई देखाइरहेको छु, म भागेकै होइन भनेर भन्नुहुन्छ उहाँ।
कसले पत्याउने?
कसले पत्याउँछ हो आजको दिनमा? उहाँको कुरा पत्याइदिने को छ त? होला तपाईँको चाहिँ महेश बस्नेत जस्ता मान्छेहरूले उहाँलाई साथ दिनुभएको छ, रक्षा गरेका छन्।
रक्षा गरे,
गुन्डुमा लगे तपाईँको चाहिँ एक किसिमको त्यहाँ तपाईँको अब अहिले एउटा कुटी बन्दैछ अरे भने सुन्दा पनि लाज लाग्छ होइन? कुटी बन्न लाग्यो अरे, त्यो कुटीको अर्थ के हो?
आलिसानको कुटी बनिरहेको छ,
हामीले त पढ्या छौँ नि, कुटी भने के हो? जोगी बस्ने ठाउँ, एउटा सामान्य टहरोलाई कुटी भनिन्थ्यो होला। आज तपाईँको चाहिँ त्यो उहाँको नक्सा त आइसकेको छ, बनाउनु सुरु गरिसकेको छ, उद्घाटन भइसकेको छ त्यो उसको होइन? भनेपछि यहाँभन्दा लाचार उहाँले त तपाईँको नयाँ नयाँ उत्पत्ति गर्दै हुनुहुन्छ भन्नुहुन्थ्यो पहिले पहिले पनि उहाँको कुरा हुन त अब तपाईँको कसले पत्याउनु, चन्द्रमामा अब हाम्रो चाहिँ हाम्रै मान्छे जान्छ भनेर भन्दै हुनुहुन्थ्यो, के के भन्दै हुनुहुन्थ्यो होइन? भन्दा भन्दा तपाईँको आज आएर कुटी भनेको तपाईँको एउटा विशाल त्यो चाहिँ राजघरानाको महल जस्तो एउटा बन्दैछ होइन, बन्दैछ।
बनिरहेको छ।
त्यो हुनाले गर्दा पनि अब जनता सचेत भएका छन् जस्तो लाग्छ, जस्तो
के छ फागुन 21 ले यो छुट्याइदिन्छ, फैसला गर्छ।
फैसला गर्छ। तर एउटा कुरो के प्रश्न बुझ्नुहोस् भने रवि र तपाईँको चाहिँ बालेनहरूले र त्यो पार्टीका मान्छेहरूले जस्तो सोचिरहेछन् नि, हिजोको 64को माओवादी कालमा जस्तो थियो, एउटा चाहिँ तपाईँको मुढो लगाएर उठाइदिए पनि हुन्छ होइन, जस्तो जसलाई उठाए पनि तपाईँको जित्ने अवस्था त्यो बेला थियो नि। आज उहाँहरूले त्यो सोच्नु भएको छ र धेरै कमजोरी उहाँहरूले गरिरहनु भएको छ, त्यो गलत हो।
तर यहाँ त ठुलो पैसाको चलखेल हुँदैछ भनेर पनि आइरहेको छ नि।
हो। आज तपाईँको चाहिँ क्षेत्र नम्बर 4, काठमाडौँ क्षेत्र नम्बर 4बाट गगन थापा जानुभयो कहाँ? सर्लाही पुग्नु भएको छ।
सर्लाही पुग्नुभयो।
सर्लाहीमा कोसँग भेट्दै हुनुहुन्छ? अमरेश कुमारसँग भेट्दै हुनुहुन्छ। अमरेश पनि तपाईँको चान्चुने खेलाडी होइन नि,
होइन, काङ्ग्रेसबाटै आएका व्यक्ति हुन्।
काङ्ग्रेसबाट आएका मान्छे हुन्। उनी तपाईँको राजनीतिक एउटा चतुर खेलाडी हुन्। उनले तपाईँको चाहिँ त्यो संसद भवनभित्र पनि विद्रोह गर्न कुन हदसम्म चाहिँ विद्रोह गरे तपाईँहरूले हामीले देखेको छौँ। त्यो कपडा पनि खोलेर उनले चाहिँ तपाईँको विरोध प्रदर्शन गर्ने मान्छे हुन् उनी होइन। एक किसिमले विद्रोही मान्छेहरूलाई जनताले मन पराउँछन्। अब यहाँ तपाईँले अघि जोड्नुभएको जस्तो पैसाको चलखेलको कुरा छ। अब रासोपाले कति पैसा खर्च गर्छ के गर्छ त्यो त अहिलेसम्म देखिया छैन, थाहा छैन होइन। पुराना दलले पैसा खर्च गरेर त हामीले पनि देखाएको छ होइन। आज पनि उनीहरूले त उनीहरूको दिमागमा के छ भने पैसै खर्च गरेर जितिन्छ भन्ने छ। तर यति सोचेका छैनन् कि काठमाडौँको बालेन शाह मेयर बन्दै गर्दा कति पैसा खर्च गरे भन्ने कुरो उनीहरूले बुझेका छैनन्। उनले त व्यापक रूपमा न प्रचार प्रचार गर्नु परेको
न केही गर्नु पर्यो, सुनसान थियो,
थियो, सुनसान थियो, सामाजिक सञ्जाललाई प्रयोग गरिएको थियो। आज जमाना सामाजिक सञ्जालको आइसक्यो क्या, डिजिटल जमाना आइसक्यो।
डिजिटल जमाना आइसक्यो।
यही तपाईँको सामाजिक सञ्जाल, यही मोबाइलबाट तपाईँको चाहिँ यत्रो तपाईँको यो आन्दोलन भयो अस्तिको दिन होइन, यो केही समय अगाडि यो सारा नेताहरू लखेट्ने कामदेखि लिएर सारा कुरो यही सामाजिक सञ्जालबाट भयो। आजको चुनावमा पनि त्यही हुनेवाला छ, परिणाम त्यसै गरी आउनेवाला छ। यो विचार गर्नुहोला तपाईँले। जस्तो गगन थापा उहाँ यहाँ अलिकति असुरक्षित महसुस गरेर नै उहाँ पुगेका हुन् होइन। अब उहाँ पुगेर उनले जित्छु भन्ने पनि उनले त कन्फर्म भएर गएका छन् नि। तर मधेसका जनता, तराईका जनता कुन हिसाबले चलेका छन्, उनलाई तपाईँको बिहान खाए बेलुका चाहिँ के खाउँ भन्ने अप्ठ्यारो अवस्थाका जनताको बिचमा गगन थापा पुगेका छन्। जस्तो क्षेत्र नम्बर 4 मा तपाईँको चाहिँ जाँदाखेरि कुनै पनि ठाउँमा त्यो अवस्था चाहिँ गगन थापाले देख्नुपर्ने अवस्था थिएन।
थिए।
त्यहाँ र यहाँमा आकाश पाताल छ होइन, फरक छ। अब त्यहाँ तपाईँको पैसाको खोलो बगाउनु पर्ने होला, रक्सी र मासुको चाहिँ प्रबन्ध मिलाउनु पर्ने होला, हरेक ठाउँमा पर्छ। गगन थापाले पनि त्यो गर्नुपर्ने होला। अब ती कुराहरू त गगन थापा त त्यहाँको लागि नयाँ भयो नि हो, उहाँलाई पनि त्यो हिसाबले गाह्रो छ। गगन थापा जित्नुपर्ने मान्छे हो। नेपाली काङ्ग्रेसभित्रबाट गगन थापाले जुन विद्रोह गर्नुभयो, उहाँको लागि त्यो विद्रोह गरेर सफल हुनुभयो, त्यसको लागि म उहाँलाई सल्युट नै गर्छु। हेर्नुहोस् होइन, हरेक पार्टीमा त्यो हुन जरुरी थियो।
अब गगन थापा के अमरेश कुमार भन्ने पनि त आउँछ नि त।
आउँछ आउँछ। अब यो चाहिँ अब तपाईँको चुनावको परिणामले बताउला होइन, बताउला। किनभने अब त्यो मधेसी मूल हो, तराईवासीले तपाईँको चाहिँ जहाँसम्म लाग्छ तराईवासीलाई नै रोज्लान्। तर एउटा कुरो के पनि छ भने जुन नारा अघि तपाईँले भन्नुभयो नि बालेन सरकार, यसपालि चाहिँ तपाईँको गगन सरकार भन्ने एउटा नारा छ। हरेक व्यक्तिले जस्तो म मेरो विश्लेषणमा तपाईँको गगन थापा क्षेत्र नम्बर यही काठमाडौँको क्षेत्र नम्बर 4 बाट जित्नुहुन्थ्यो, अहिले सुरक्षित थिए
सुरक्षित थिए, तर चुनौती म आफैले मोलेको हो भनेर पनि भनिरहेका छन्।
हो। त्यो किन मलाई अनौठो लागिरहेछ, उनी किन पनि सुरक्षित थिए भने यो पटक तपाईँको गगन थापा सभापतिमा निर्वाचित भएपछि अब काङ्ग्रेसभित्रबाट तपाईँको प्रधानमन्त्री बन्ने भोलि को त भन्दा त्यो त पक्कै पनि गगन थापा थियो नि त। एउटा शीर्ष नेताबाट जनताले आश गर्छ होइन, त्यो भएको हुनाले पनि गगन थापा यहाँ सुरक्षित हुनुहुन्थ्यो। उनले सुरक्षित महसुस त पक्कै गरेरै गएका होलान्, किनभने गगन थापा त्यति काँचो मान्छे त पक्कै होइनन्। त्यो हुनाले गर्दा उनी जित्नुपर्छ, उनले जहाँसम्म लाग्छ चुनाव जित्छन् पनि जस्तो लाग्छ होइन।
होइन,
मान्छे फिल्टर हुनुपर्छ। जस्तो तपाईँ काङ्ग्रेसमा गगनले विद्रोह गरे, यही किसिमको विद्रोह नेकपा एमाले भित्र गरिदिएको भए सायद आज देश जल्ने थिएन।
गरिदिएको भए।
नेकपा माओवादी, हिजोको माओवादी र आज नेपाली कम्युनिस्ट पार्टी होइन, हिजोकै माओवादी हुँदा तपाईँको त्यो किसिमको विद्रोह भइदिएको भए आज यो स्थिति आउने थिएन।
तर
प्रष्ट छ, कुरो प्रष्ट छ।
छ
त्यो हुनाले गर्दाखेरि तपाईँको चाहिँ उहाँहरूले गल्ती गर्नुभयो। गगन थापाले के गर्नुभयो, सुरुदेखि नै तपाईँको तलदेखि माथिसम्म तपाईँ हरेक कुरो च्यानल फिट गर्नुभयो। फिट गरेर यो अवस्था पनि त्यस्तै पर्यो फेरि, किनभने शेरबहादुर देउवाको घरबाट तपाईँको 3 दिन लागेर पैसा जल्यो, पैसा जल्यो, 3 दिन लाग्यो पैसा जल्न, पैसा जल्यो होइन।
पैसा निक्लिन
अब उनको तपाईँको चाहिँ भित्री कुरो सबै आम जनताले थाहा पाए, छर्लङ्ग देख्यो।
छर्लङ्ग देखिहाल्यो।
त्यो भएपछि त्यहाँ विद्रोह गर्न पनि सजिलो भयो होइन। अब यी 70-80 नायका वृद्धहरूलाई तपाईँको पन्छ्याएर यी सबै तपाईँको यो पुरानो प्रवृत्तिबाट तपाईँको हामीले चाहिँ एउटा विश्राम नलिएसम्म यहाँ तपाईँको परिवर्तन हुनेवाला छैन।
अब त्यो फागुन 21 ले पनि परिवर्तन गर्छ भन्ने चाहिँ आश आम जनतालाई छ।
आम जनतालाई छ होला होइन, त्यही हुनाले तपाईँको भोट परिवर्तन गर्दैछ जनताले यसपालि ठाउँ ठाउँमा भने सुनिन्छ। तर मैले अघि नै तपाईँलाई भने नि, जुन दिनसम्म यहाँ स्थायी सरकार हुँदैन, एकल बहुमतको सरकार बन्दैन, त्यो बेलासम्म गठजोड गर्नुपर्ने अवस्था जुन दिनसम्म बन्छ नि त्यो बेलासम्म तपाईँको स्थायी सरकार हुँदैन, अस्थायी हो।
तबसम्म
अस्थायी भन्ने बित्तिकै के हुन्छ, हिजो जे प्रवृत्ति त्यही प्रवृत्ति हुन्छ। अब तपाईँ भन्नु न, आज तपाईँको उठाएका नेताहरूमा अलिकति तपाईँको चाहिँ उ गर्नु हामीले छुट्याउनुपर्छ। भरतपुर नगरपालिका रेणु दाहालको त्यहाँ इतिहास छ, इतिहास बनाएकी छिन् उनले। जस्तो काम तपाईँको यो जुन हाम्रो नेपालमा अहिले पछिल्लो पेटमा कसैले गरेको छैन भन्छ होइन, भन्छन्।
पालिका
म त स्वयं त्यहाँ गएर हेरेर पनि आएँ। त्यो ठाउँमा लगेर मैले अघि रासोपाले चाहिँ गल्ती गरेको छ भने हो, गल्ती यही हो, सोभितालाई उठाइदिए।
सोभितालाई उठाइदियो,
सोभिता पनि नेपालको लागि चाहिने मान्छे हो होइन,
तर सोभिताको रोजाइको ठाउँ दिएको हो भनेर भनिरहेका छन् नि।
सोभिताको रोजाइको ठाउँ थिएन त्यो। अन्तिममा पनि उनले के भने, म अब पार्टीको निर्णय आउन बाँकी छ होइन, अब अन्को नै रहा हुनुहुन्थ्यो सोभिता म्याम, तर उहाँलाई त्यहाँ लगेर उठाएपछि अब पार्टीले गरेको निर्णय त उनले नै मान्नु पर्यो नि होइन। अब त्यहाँ दुवैजना जित्नुपर्ने अवस्थाका मान्छे छन् भने त्यो दुई ठाउँबाट उठेको भए, दुवैजनाले जितेको भए दुईवटा ठाउँ त बन्थ्यो त होइन, दुईवटा एउटा क्षेत्र बन्थ्यो नि हाम्रो। त्यो भएको हुनाले तपाईँको के छ भने हामीले हरेक कुरा शक्ति सङ्घर्ष मात्रै गर्ने होइन, राम्रोलाई राम्रो र नराम्रोलाई नराम्रो भन्नुपर्छ। मैले भने नि म माओवादीको मान्छे हो, म तपाईँको अहिले पनि भोट अन्त हाल्न सक्दिनँ होला सायद, तर प्रचण्डले गरेका हरेक गल्तीमा म ताली बजाएर चाहिँ बस्दिनँ।
गल्तीलाई गलतलाई गलत भन्न चाहिँ सक्नुपर्छ।
गलतलाई गलत भन्नुपर्छ। मैले पहिलेदेखि मलाई मेरो बुवाले सिकाउनु भयो, मैले गल्ती गरेँ, पाँचजनाले मलाई गल्ती भनेर दुईजना चाहिँ गल्ती होइन भन्छन् भने तैँले म गलत हुन्छु है, त्यसमा तैँले एउटा प्रतिरोध गर्नुपर्छ भनेर सिकाउनु भएको मान्छे हो।
म गलत हो।
त्यो हुनाले गर्दा म के भन्छु भने यो पार्टीभित्र, मेरै पार्टीभित्र गलत मान्छेहरू छन्, तिनलाई तपाईँको कारवाही गर्नुपर्छ। तर कारवाही के हिसाबले? केपी ओलीले जसरी कारवाही गर्ने होइन, तानाशाही प्रवृत्तिले कारवाही गर्ने होइन। जस्तो आज तपाईँको चाहिँ राम्रो नेता उठेको ठाउँमा चाहिँ तपाईँको नेपाली कम्युनिस्ट पार्टीले बागी दिया भन्ने सुनिन्छ नि, हो, सुन्नु भएको छ।
हो,
अब त्यस्ता मान्छेहरू, राम्रा मान्छे उठेको ठाउँमा यदि पार्टीले तपाईँको चाहिँ बागी उठायो भने तिनलाई कारवाही गर्नुपर्छ, गर्नु पर्यो। जित्नुपर्ने मान्छे हर हालतमा जिताउनु पर्यो। हर हालतमा भनेको फेरि तपाईँको हिजो जस्तो साम दाम दण्ड भेद भन्ने म भन्दिनँ, होइन। त्यो जनताको मनभित्र बसेर, जस्तो आज रासोपाको तपाईँको चाहिँ एउटा क्रेज आयो नि, जनताले के अपेक्षा गरे? हिजो 64मा माओवादीले तपाईँको पहिलो पार्टी बनाएको होइन र?
तिनै जनताले बनाएका हुन्।
तिनै जनताले बनायो। आशा थियो, भरोसा थियो, जुन आशा र भरोसा तपाईँको पूर्ण गर्न माओवादीले सकेन। नसकेपछि यिनीहरू जन्मे, रविहरू जन्मे। अब रविहरूप्रति एक पटक मान्छेको आशा छ, उनीहरूप्रति पनि हामी निर्धक्क त होइन नि त।
होइन।
भोलिको दिनमा उनीहरूलाई तपाईँको कम्तीमा पनि एकपटक सरकार स्पष्ट तपाईँको चाहिँ सरकार चलाउने मौका दिएपछि उनीहरूले गर्न सकेनन् भने भोलिको आँधी उरी फेरि कस्तो आउँछ त, त्यो त फेरि भोलि बताउला नि त। किनभने जमाना बेग्लै छ। तपाईँको चाहिँ अघि नै भने सामाजिक सञ्जालको प्रयोगबाट तपाईँको आन्दोलन भयो हिजो। अब यो प्रक्रिया त
त्यो अब नहोला भन्ने छैन, दोहोरिन सक्छ।
छ र दोहोरिन सक्छ। त्यो हुनाले गर्दा पनि जनताहरू सचेत हुनुपर्छ। हुन त तपाईँको लड्दै गएपछि यो ठाउँमा तपाईँको चिप्लो छ भन्ने थाहा पाइने हो होइन। अब हिजो तपाईँको प्रचण्डले तेस्रोचोटि सत्तामा बस्नुभयो, पहिलोचोटिभन्दा दोस्रोचोटि अलिकति राम्रै गर्नुभएको थियो, दोस्रोचोटिभन्दा तेस्रोचोटि प्रयास राम्रो गर्नुभयो। किनभने तपाईँको अन्तिम अवस्थामा प्रचण्डको सरकार कसरी ढालिएको थियो भन्दा दुनियाँलाई थाहा छ। जब भ्रष्टहरू एक एक गरी खोरमा पर्ने स्थिति आयो,
तब सरकार ढल्यो।
ढालियो। एउटा बिचौलियाको घरमा एक रातमा अघिल्लो दिनसम्म तपाईँको कुनै पनि कुरो थिएन। अघिल्लो दिनसम्म केपी शर्मा ओली के भन्दै हुनुहुन्थ्यो, त्यो एमाले गइसँगै के यस्तै यस्तै भाषा उहाँले प्रयोग गर्नुभएको थियो नि होइन। भोलिपल्ट देखाउनु भयो नि उहाँको असली चरित्र त्यो दिन पुष्टि भएको हो नि। त्यो हुनाले गर्दा जस्तो तपाईँको मान्छे भनेको सुध्रिँदै खारिँदै खारिँदै जाने हो। जस्तो म तपाईँको चाहिँ यही ठाउँमा आएर हिजो तपाईँहरूले सोधेका प्रश्न चाहिँ प्रश्नको उत्तर दिन हिचकिचाउँथेँ, अलिकति अप्ठ्यारो मान्थेँ। आज मलाई तपाईँहरूसँग बोल्न अप्ठ्यारो लाग्दैन नि। मान्छे भनेको खारिने नै हो होइन, खारिँदै जाने हो।
एकदम
त्यो हुनाले गर्दा भोलि हामीले कामना गर्ने भनेको के हो भने, तपाईँलाई हामीले अस्ति एउटा नाटक पनि देखायौँ, हाम्रो कार्यक्रममा तपाईँ पनि उपस्थित हुनुहुन्थ्यो।
एकदम एकदम
हाम्रो चाहना के हो, हामीले गर्न खोजेको के हो भने, मेरो बुबा हजुरबुवाहरूले यही हाम्रै जग्गा जमिनबाट चाहिँ तपाईँको 7जना छोराछोरी पाएर पनि तपाईँको आनन्दसँग त्यही जग्गाको कमाइले मजाले पुऱ्याएको थिए नि, मजाले पढाएर इज्जतदार तरिकाले पुऱ्याएका थिए नि।
पुरा थिए,
तर आज हामी तिनै चिजलाई त्यो तपाईँको हाम्रो जग्गा जमिन होइन होइन, पुरै घर पाएको सम्झेर हामी तपाईँको मलेसिया, कुवेत गइरहेछौँ, दुबई गइरहेछौँ।
गइरहेछ।
हाम्रो जमिन बिगारेर, हाम्रो देश बिगारेर हामी अरूको देश बनाउन गएको होइन र
हामी आफैले बिगारिरहेका छौँ।
बिगारिरहेछौँ नि। त्यो वातावरण कसले बनायो भन्दा, जस्तो तपाईँको आजको दिन पनि बाली नाली लायो, मल हाल्ने बेला भयो, मल पाउँदैन हो।
पाउँदैन।
अब तपाईँको कुनै पनि किसिमको बिउ पाउँदैन, मल पाउँदैन। अब हिजोको तुलनामा तपाईँको चाहिँ हामीले एउटा चेन्ज ल्याएको भनेको के हो भन्नुहुन्छ भने, दलित, मधेसी, ती हरेक एउटा तल परेका जात जाति हामी भन्छौँ नि होइन, तिनीहरूको अवस्था सुधारिएको छ होइन, सुधारिएको छ।
समुदाय
आज उनीहरूले चाहिँ तपाईँको बरु गरी खान थालेका छन् भने हामी चाहिँ के सोच्दैछौँ भने, हामीले यहाँ तपाईँको केही न केही 12 पास गराएर छोराछोरी बाहिर पठाउनुपर्छ।
हाम्रो मनस्थितिमा त्यो बसिसकेको छ।
त्यो बस्यो, त्यो छाप किन बस्यो भन्दा, अब जस्तो मैले तपाईँको चाहिँ यो अस्तिको जेनजी आन्दोलन भन्दा पछाडि मैले मेरो छोरी बाहिर पठाएँ, अस्ट्रेलिया पठाएँ होइन। मैले किन पठाएँ त भन्दा यहाँ सिक्योर छ त, मेरो बच्चा मलाई थाहा छैन, मेरो बच्चा तपाईँको चाहिँ उहाँ आन्दोलनमा पुगेछ होइन। अब त्यहाँबाट तपाईँको फर्किन्छ फर्किँदैन थाहा छैन, सुरक्षित छैन।
सुरक्षित भएन।
अनि यहाँ तपाईँको चाहिँ अब हरेक कुराले तपाईँको चाहिँ बिहान हिँड्ने मान्छे बेलुका घर फर्किन्छ फर्किँदैन भन्ने पनि त्यो ग्यारेन्टी छैन अहिले।
छैन।
ती सबै कुराले गर्दा तपाईँको चाहिँ यो आजको दिन यो आयो, मैले पनि त्यो स्थितिले छोरीले पठाएँ। अब भोलिको चुनाव पछाडि म त भन्छु कम्तीमा पनि एकल सरकार बन्ने गरी जनताले एउटा कुनै पनि पार्टीलाई, म रासोपा मात्रै भन्दिनँ, रासोपा मात्रै भन्दिनँ, रासोपालाई दिउन्, जुनसुकै दललाई दिए पनि कम्तीमा बहुमत
मतदान गरून्, आउने तरिकाले चाहिँ दिनु पर्यो।
तरिकाले दिनु पर्यो। त्यो दियो भने धेरै सजिलो हुन्छ। यदि तपाईँको दुईटा तिनवटा चारवटा दल बनेर मिलेर सत्ता चलाउने अवस्था आयो भने यहाँ तपाईँको न उही 6 महिना 9 महिना टिक्ने हो, केही हुनेवाला छैन।
के भन्न चाहनुहुन्छ त आम जनताहरूलाई? तपाईँको सल्लाह सुझाव के छ? अब मतदान गर्ने समय पनि नजिकिँदैछ, कसरी चाहिँ उनीहरूले मत दिन्?
हो, म चाहिँ आम जनताहरूमा, मेरा दाजुभाइ दिदीबहिनीहरूमा के भन्छु भने म एउटा सामाजिक काम गरेर हिँड्ने व्यक्ति हो। म एउटा पार्टीमा आबद्ध छु होला, तर म कुनै पनि पार्टीमा खुलेर लागेको मान्छे होइन। म तपाईँहरूको बिचमा के भन्छु भने यो चुनाव, यो तपाईँको चुनाव मात्रै होइन, यति ठुलो सङ्घर्ष तपाईँको छोराछोरीले बलिदानपछि आएको एउटा परिवर्तन हो। यो परिवर्तन भनेको यो चुनाव पछाडिको म्यान्डेटले निर्धारण गर्छ। त्यो हुनाले गर्दा तपाईँको एक भोट यति ठुलो महत्त्व गर्छ कि तपाईँको एक भोटले तपाईँको भोलिको भावी सन्तानको भविष्य निर्धारण गर्छ। त्यो हुनाले गर्दा कुनै पनि हालतमा हिजोको तरिकाले मासुभातमा बिगेर 200, 500, 1000मा बिगेर तपाईँहरूले भोट नहाल्नुहोला। तपाईँहरूको भित्री हृदयले यो पार्टीले राम्रो गर्छ भन्ने लागेपछि तपाईँहरूको त्यो मतको अधिकार प्रयोग गर्नुहोस्। यसपालि हिजोको जस्तो चुनाव होइन, यसपालि दिएको तपाईँको मतले यो देशको मुहार बदल्नुपर्छ भन्दै बिदा हुन्छु। नमस्कार, Thank you.
हस्, धन्यवाद।